छ भन्ने म घोषणा गर्न चाहन्छु। र आदरणीय खेलाडी साथीहरू, म तपाईहरुलाई अर्को पनि म एउटा घोषणा गर्न चाहन्छु। यो अधुरो रहेको यो टाइगर फिल्डमा जसले जन्म दियो ती भाइहरूलाई म सम्झन चाहन्छु। जो यो टाइगर फिल्ड बचाउने भाइ, जो दीपक राईको अगुवाईमा यो टाइगर फिल्ड बचेको थियो, जुन बेला भू माफियाहरूले नापिरहेको अवस्थामा यो फिल्ड जसले बचायो त्यो भाइलाई म, त्यो दीपक राईका साथ भाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामीहरू यो नगरपालिकाको गहना भएको छ। यो गहना बचाउनको निमित्त, यसका पूर्वाधारको निमित्त म आगामी दिनहरूमा मेरा साथीहरूले अघि पनि भनिसक्नु भएको छ, उपमेयर लगायत वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, किनकि यसलाई प्याराफिट लगायत र यो स्टेज बनाउने काममा म आगामी दिनमा बजेट छुट्याउने पनि तपाईहरुलाई सम्पूर्ण नगरवासी खेलाडी साथीहरूलाई म घोषणा गर्न चाहन्छु। र अर्को कुरा, वास्तवमा साँच्चै सोच्ने हो भने हामी स्थानीय तहलाई खेलकुद परिषद र खेलकुद मन्त्रालयले विभेद गरेका छौँ। यो मेयर कप मैले भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा मेयर कप भन्ने कुरा स्थानीय तहले सञ्चालन गर्छ। यहाँका खेलाडीहरूको निमित्त, हाम्रा खेलाडीहरूलाई उत्पादन गर्नुको निमित्त स्थानीय सरकारले चासोको विषय राख्न सक्छ, तर खेलकुद मन्त्रालयले हामीहरूलाई त्यो अधिकार दिइरहेको छैन। तथापि हामीहरू यो कटारी नगरपालिकाले हामी विगतका दिनहरूमा धेरै रकमहरू छुट्याएर हामीहरूले हिजो हामीले उदयपुर गोल्ड कप चलाएको थियौँ। उदयपुर गोल्ड कप चलाउँदै गरेको अवस्थामा त्यो गोल्ड कपमा बाहिर इलाम, काठमाडौँ, झापाका साथीहरूले यहाँका प्राइजहरू लाने गरेका थियो र उहाँहरूले मात्रै प्रोटेक्सन पाउने भयो र कटारी गोल्ड कप र त्यसलाई परिमार्जन गरेर हामीहरूले आफ्नो स्थानीय निकायमा खेलाडी आफूले उत्पादन गर्नुको निमित्त यो मेयर कप सञ्चालन गरेको छौँ। र यो मेयर कप आगामी दिनहरूमा पनि यसरी नै चल्नेछ र आगामी दिनहरूमा पनि यसरी नै बजेट छुट्याउनेछौँ। र अन्तमा म तपाईहरुलाई एउटा घोषणा गर्न चाहन्छु। कटारी नगरपालिकाका खेलाडीहरू जसले अधिराज्यभरि नै विश्वमा आफ्नो नाम चिनाउन सफल हुने अनुपमा मगर जस्ता खेलाडी जसले यो भूमिले जन्म दियो, जो हिरा भुजेल जस्ता खेलाडीहरूलाई जुन माटोले जन्म दियो, त्यसलाई नगरपालिकाको हामीहरूले सद्भावना दूत आजको मितिबाट घोषणा गर्न म चाहन्छु। सबैले स्वीकार दिनुहोला। र अन्तमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म आफ्नो अनुशासित ढङ्गले खेल खेल्नुहुनेछ भन्ने शुभकामना दिँदै खेल पनि ढिलो भयो र म तपाईहरुलाई।